दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला, केही सल्लाह र सुझाव प्रतिक्रिया भए दिन पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले खेदिरहेको अवस्थामा बालेन रवितिर संकेत गर्दै पुष्पकमल दाहाल प्रचण्डले भने फक्रिरहेका कपिलाहरूलाई ननिमट्नु भनेर किन भने त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। परराष्ट्र मन्त्री आर्जु देउवा राणालाई साक्षी राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबारे राष्ट्रपतिलाई के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीको चीन भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्ने डाक्टर स्वर्णिम वाग्लेले बताएका छन् र चीनबाट ऋण लिनु हुँदैन भन्ने अभिव्यक्ति अपरिपक्व भएको किन बताए त यसबारे पनि पूर्ण सम्पूर्ण जानकारी छ। निर्वाचनको के कसो तयारी हुँदैछ दर्शक महानुभावहरू, अपडेटहरू के के छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। स्थानीय तह उपनिर्वाचनमा 5 पदमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन किन गरे त दर्शक महानुभावहरू, आखिर जनताहरूसँग नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरूले किन झुट बोले त यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। यसैबीच किर्तिपुरको एनपिएल नेपाल प्रिमियर लिग हेर्ने भिडभाडमा धकेला धकेल हुँदा कतिजना प्रहरी घाइते भए। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। मानव तस्करीका नाइके लीलावल्लभ अधिकारीलाई समातेर जेल हाल्नुपर्ने आवाज तीव्र रूपले उठेको छ, यसबारे के भन्नुहुन्छ दर्शकबिन? यसैबीच गगन कुमार थापाको ल्यापटप काण्डले यति बेला बजार तताएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू, आउनुहोस् त्यसैले आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय नयाँ नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खेदिरहेको आरोप लागेको छ। कुलमान घिसिङ कर्मचारी काठमाडौँको मेयर बालेन्द्र शाह बालेन रवि लामिछानेलाई त प्रतिशोध रूपले हिरासतमा राखेको भनेर उनीमाथि आरोप पनि लाग्ने गरेको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह रवि लामिछानेतिर सङ्केत गर्दै पुष्पकमल दाहाल प्रचण्डले फक्रिरहेका कोपिलाहरूलाई ननिमेट्नु भनेर बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँका मेयर बालेन्द्र शाह र सहकारी ठगीमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सङ्केत गर्दै लोकतन्त्रमा फक्रिएका कोपिलाहरूलाई फुल्न दिनुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिलाई कोपिलाको रूपमा चित्रण गर्दै निषेध गरेर नभई आफ्नो कमजोरी सच्याउनु पर्ने पनि फेरि दोहोऱ्याएर उल्लेख गरेका छन्। एमाले नेताहरू र बालेन्द्र शाहबीच बेला बेलामा चिल्लो चल्ने वाक युद्धलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत शनिबार दाहालले यस्तो टिप्पणी गरेका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगीमा अनुसन्धान गर्दा सत्ता निकटलाई उन्मुक्ति दिँदै आएको सङ्केत गर्दै शासकको डन्डा नयाँ शक्तिमाथि प्रयोग भइरहेको बताएका छन्। यसैबीच सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उदाइरहेका छन्। उनीहरू देशका लागि अपरिहार्य छन्। उनले भने, जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचाका फुलहरू सुन्दर फुल भन्दै आएको छु। उनले आफ्नो फेसबुक पेजमा यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता आर्जुना देउबालाई साक्षी राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबारे राष्ट्रपतिलाई जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा पुगेर आज साँझ प्रधानमन्त्री ओलीले भेटवार्ता गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको सफलताका लागि शुभकामना दिएका उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री ओलीसँग परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा पनि सहभागी थिइन्। यसैबीच परराष्ट्र मन्त्री देउबाले आफूले हालै गरेको चीन भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका थिए। यसैबीच यही मङ्सिर 17 गते देखि 20 गतेसम्म प्रधानमन्त्री ओली नेपाल प्रिमियर लिग प्रतिनिधिको नेतृत्व गर्दै छिमेकी राष्ट्र चीन प्रस्थान गर्दैछन्। दर्शकबिन, यता भने चीनबाट ऋण लिनै हुँदैन भन्ने अभिव्यक्ति अपरिपक्व रहेको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17मा चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिबाट उक्त प्रतिक्रिया आएको हो। यसै प्रतिक्रिया आएको हो। यसैबीच तनहुँको दमौलीमा शनिबार आयोजित पार्टी कार्यक्रममा सांसद समेत रहेका राजस्व उपसभापति वाग्लेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा नेपालले चीनबाट अधिकतम लाभ लिनुपर्ने सक्नुपर्ने उनले बताएका छन्। वाग्लेले चीन मात्रै नभई भारत लगायत बहुपक्षीय कार्यबाट सहयोग लिनुपर्ने धारणा बताएका हुन्। दर्शकबिन, यता भने चीनले अनुदानमा दिएको उद्योग बेचेर खानेले बीआरआई अनुदानमा मागिरहेका छन् भन्दै झलनाथ खनालले आक्रोश पोखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आग्रह र पूर्वाग्रह छाडेर छिमेकी मुलुकहरूसँग दूरदर्शी भएर सम्बन्धको विकास गर्नुपर्ने बताएका छन्। चीनको इन्स्टिट्युसन फर फरियन अफेयर्सले आयोजना गरेको विश्व सम्मेलनमा सहभागीमा हुन त्यसतर्फ प्रस्थान गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ कुराकानी गर्दै उनले छिमेकी मुलुक र चीन र भारतसँग यथार्थसँग ढङ्गले सम्बन्ध विकास गर्नुपर्ने बताएका हुन्। यसैबीच पूर्व प्रधानमन्त्री खानले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको ऋण अथवा अनुदान जे लिए पनि नेपालको राष्ट्र बैंक हितलाई धारणा राख्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन 5 पदमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मानव तस्करीका आरोपित नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई थुन्नुपर्ने माग बढेको छ। यसैबीच प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले मानव तस्करीका आरोपित नेकपा एमाले नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई थुन्नुपर्ने बताएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले नेकपा एमालेका नेता लीलावल्लभ अधिकारीसँगै जापान गएकाहरू विरुद्ध मुद्दा दायर हुने र उनलाई उन्मुक्ति दिनुले यो कदम दबावमा भएको पुष्टि भएको बताएका छन्। कोशीका पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई पक्राउ गरी थुनेर कसको दबावमा यो भएको हो भन्ने कुरा बाहिर ल्याउनु पर्ने धारणा उनले राखेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मानव तस्करीको आरोपमा उन्मुक्ति दिनु दण्डहीनताको पराकाष्ठ भएको उनको टिप्पणी छ। आज विधिको शासन छ, उनले आक्रोश हुँदै प्रश्न गर्दै भनेका छन्। विधिको शासन भएको भए मलाई बताउनुहोस्, एउटै घटनामा अरूलाई मुद्दा चल्ने, कुनै पार्टीको नेता, मन्त्री वा प्रदेश सभा सदस्यलाई मुद्दा नचल्ने कहाँबाट अधिकार पायो त्यो सरकारी वकिलले? त्यो सरकारी वकिललाई थुन्नु पर्छ कि पर्दैन? त्यसलाई थुन्नै पर्दछ उनले बताएका छन्। जसले त्यो निर्णय गरेको छ, जसकाले दबावमा पार्यो गर्यो, निर्णय गर्नेलाई थुन्नु पर्दछ, त्यसलाई कारवाही गर्नुपर्दछ, दण्डहीनताको पराकाष्ठ भइरहेको छ उनले भनेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी आफूसँग असम्बन्धित मान्छेहरूलाई जापानको एक कार्यक्रममा गएको घटना बाहिरिएको थियो। तत्कालीन मन्त्री अधिकारीसँग जापान पुगेका 3 जनाले कोशी प्रदेश सरकार कानुन मन्त्रालयको परिचय पत्र दुरुपयोग गरेका थिए। जापानको अध्यागमन विभागले तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीलाई 4 जना सहित 4 जनालाई नै डिपोर्ट गरेको थियो। सरको आलोचनापछि गत कार्तिक 25 गते पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। पूर्व मन्त्री लीलावल्लभ अधिकारी जोडिएको उक्त घटनामा 11 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय नेताहरूलाई उडाउने भन्दै विभिन्न टेका टिप्पणी तथा विभिन्नहरू हरकतहरू हुन थालेका छन्। यसैबीच शेरबहादुर देउवाको धनगढी निवासमा बम राख्ने युवक पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि बम राखेको आरोपमा एक युवकलाई पक्राउ गरिएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्क नजिकैको अगाडि बम राखेको आरोपमा गौरीगङ्गा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका नेकपा बहुमतका एक नेताले देउबाको निवास अगाडि धामीलाई बम राख्न लगाएको बयान दिएपछि शुक्रबार पक्राउ गरिएको। उनी नेकपा बहुमत निकट भएको प्रहरीको भनाइरहेको छ। तर अहिले उनी आफूलाई विकल्प निकट भएको दावी गरिरहेको, विप्लव निकट भएको दावी गरिरहेको प्रहरीले बताएको छ। गत भदौमा देउबाको निवास अगाडि अज्ञात समूहले विस्फोटक वस्तु राखेको थियो। विस्फोटक वस्तु बम भएको पाइएपछि नेपाली सेनाको टोलीले डिस्पोज समेत गरेको थियो। दर्शक पनि यसैबीच यता चीन सकारात्मक छ, बीआरआईमा सहमति हुन्छ भन्दै परराष्ट्र मन्त्री आरजु देउबा राणाले बताएकी छन्। परराष्ट्र मन्त्री आरजु राणा देउबाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन हुने योजना हुने दुवै देशको सहमतिमै हुने बताएकी छन्। र चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणमा भएको चीनको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित प्रेस मिटमा उनले बीआरआईमा सहमति हुने जानकारी पनि दिएकै छन्। यसैबीच परराष्ट्र मन्त्री राणाले बीआरआईमा सन् 2017मा एमओयु भएको स्मरण गर्दै सोही सेरोफेरोमा रहेर सम्झौताहरू हुने बताएकी हुन्। बीआरआईमा इन्टर कनेक्टिभिटीमा रहेर विकासका कामहरू अगाडि बढ्ने र इन्टरकनेक्टिभिटीका मोडल कस्ता कस्ता हुने त्यसमा दुई दलको बीचमा सहमति भएको उनले बताएका छन्। यसैबीच चीनमा जारी रहेका पुराना आयोजना र नयाँ आयोजनाहरूलाई कसरी बीआरआई अन्तर्गत अगाडि बढाउने त्यसमा छलफल भएको उनले बताएका छन्।